दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य समाचारबाट। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष अन्तर्व्यवस्थापिका मञ्च नेपालको 10औं सम्मेलनबाट पारित 7 बुँदे घोषणापत्र आज हस्तान्तरण गरे। मञ्चको गत पुस 1 देखि 3 गते गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजित सम्मेलनका निष्कर्षहरूसहित समेटिएको उक्त 7 बुँदे घोषणापत्र तयार पारेको थियो। बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश तथा स्थानीय सरकारलाई दिन नसकिने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। विकास निर्माणका लागि नीति निर्माण गर्ने र बजेटको सम्पूर्ण अधिकार तल्लो तहलाई दिँदा देश नबन्ने जिकिर। प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आज उक्त विधेयक प्रस्तुत गरे। नेपालको उद्योग क्षेत्र यति बेला समृद्धितर्फ उन्मुख रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। आर्थिक सुधारका पक्षमा सरकार दृढताका साथ लागि परेको उल्लेख। सुशासन कायम गर्न नसकेको सरकारले सुशासन सम्बन्धी विधेयक ल्याउन खोज्नु दुर्भाग्य भएको राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीको भनाई। अहिले गणतन्त्रमाथि नै खतराको घन्टी बज्नु अरू कसैको कारण नभई सरकारका कारणले नै भएको दावी। त्रिवेणी दुम्कीवा सडक खोल्न प्रदेशले पहल गरिरहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेद्वारा जानकारी। EIA को काम अघि बढिरहेको उनको भनाई। लागु पदार्थ दुर्व्यसनी विरुद्ध तिनै तहका सरकारले समन्वयात्मक काम गर्नुपर्ने कोशी प्रदेशका मुख्यमन्त्री कुवन्त कुमार कार्कीको भनाई। प्रदेश सरकारले आगामी आर्थिक वर्षमा दुर्व्यसन विरुद्धका सचेतना कार्यक्रमका लागि बजेट विनियोजन गर्ने जानकारी। रूपन्देहीको रामजानकी जामनी पोखरी ताल पार्कको नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा शिलान्यास। ताल तथा पार्कहरूले रूपन्देहीको धार्मिक तथा ऐतिहासिक महत्व पार्क निर्माणले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने विश्वास व्यक्त। चेकमा गलत रकम लेखेकै आधारमा चेक अनादरको मुद्दा दर्ता नहुने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। गल्ती भएका चेक 30 दिनभित्र सच्याउनु पर्ने कानुनी व्यवस्था रहेको उनको भनाई। आन्दोलनरत शिक्षकहरूले नेकपा एमालेको केन्द्रीय कार्यालयमा धरना दिए। विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न दबाब दिँदै दिउँसो 1 बजेदेखि 3 बजेसम्म ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा धरना दिए। वर्षेनी कालीगण्डकीले जोमसोम बजार कटानी गरेपछि तटबन्ध निर्माण प्रारम्भ। घरबजङ गाउँपालिका 4 काठेपुलबाट जिल्ला प्रशासन कार्यालय र नेपाली सेनाको क्याम्प रहेको स्थानमा आरसीसी सहितको ग्याबिनवाल बेस धमाधम निर्माण। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 10 निर्माण कम्पनीलाई कालो सूचीमा राखियो। 2 कम्पनीलाई 1.5 वर्ष र अरूलाई 1 वर्षसम्मका लागि कालो सूचीमा राखेको जानकारी। रत्नराज्य क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहका सचिव पदका उम्मेद्वार दीपक देवकोटालाई एमाले निकट अनेरा सोभिका विद्यार्थीले कुटे। कुटपिटबाट देवकोटा घाइते। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान चैत्र 5 गते पोखराबाट मित्र राष्ट्र चीनको छेन्दुसम्म पहिलो व्यावसायिक चार्टर उडान गरिने। पहिलो पटक व्यावसायिक चार्टर उडान गर्न लागि पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीद्वारा जानकारी। साताको चौथो कारोबार दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 17.28 अङ्कले घटेर 2736.48 को बिन्दुमा कायम। 323 कम्पनीको 2,29,41,000 किता सेयर किनबेच हुँदा 8 अर्ब 23 करोड 52 लाख रुपियाँको कारोबार। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। अवैध जुवातास र आर्थिक ठगीमा संलग्न भएको आरोपमा थाइल्यान्डका प्रहरी उपप्रमुख सुरासाट हाकपान निलम्बन। उनले आरोपको खण्डन गरे पनि अनुसन्धान जारी रहँदा पदीय प्रभाव पर्न सक्ने भन्दै उनलाई निलम्बित। पाकिस्तानका सुरक्षा स्रोतहरूले बलुचिस्तान प्रान्तमा भएको रेल अपहरणपछि यात्रुहरूलाई उद्धार गर्ने अभियान अझै जारी। अहिलेसम्म 155 यात्रुहरूको उद्धार गर्दा 27 जना विद्रोहीहरू मारिए। अब खेलकुद हेडलाइनहरू। राष्ट्रिय खेलकुद परिषदका 4 बोर्ड सदस्यलाई पद कायम राख्न सर्वोच्च अदालतको फैसला। राखेपा बोर्ड सदस्यबाट हटाउने खेलकुद मन्त्रीको निर्णय विरुद्ध अञ्जना धमला, प्रकाश कुसारी, जनक बर्तौला र मोहम्मद फाजिलले सर्वोच्चमा रिट दायर गरेका थिए। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हरायो। सुदूरपश्चिम 45 ओभरमा 3 बलमा 117 रन बनाउँदा अल आउट। अब मौसम हेडलाइनहरू। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउनु हुन अनुरोध। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।